आज हामीले हाम्रो कार्यक्रमको 250औं श्रृङ्खला पुरा गरेका छौँ। यस अवसरमा हामीले आज एक विशेष तपाईहरुलाई एउटा सरप्राइज भनौँ, एउटा नयाँ प्रयोग गर्ने विचार गरेका छौँ। आज स्टुडियोमा एक यस्तो अद्भुत क्षमता भएका हाम्रा एक अद्भुत क्षमता भएका बालक हामीसँग हुनुहुन्छ। उहाँको नाम अबिरल पोखरेल। उहाँको विशेष क्षमता आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्छौँ, जुन संसारकै लागि अनौठो क्षमता हुन सक्दछ। यस्ता क्षमतावान व्यक्तिलाई कार्यक्रममा प्रस्तुत गरेर आफ्नो कार्यक्रमको 250औं श्रृङ्खला मनाउने हामीले विचार गरेका छौँ।
रवि दाईले नयाँ
अबिरल पोखरेल यहाँ हुनुहुन्छ। अबिरल पोखरेल, ल तपाईँलाई नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
प्रोग्रामलाई अझ रमाइलो रमाइलो बनाएर लानुहुन्छ।
नमस्ते,
कहाँ पढ्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म कपिलवस्तु पढ्छु र मेरो विद्यालयको नाम होराइजन अङ्ग्रेजी आवासीय उच्च माध्यमिक विद्यालय हो र म कक्षा 6 मा पढ्छु।
कति सानो फुच्चे यस्तो स्पष्ट बोल्दो रहेछ त नि।
कक्षा 6 मा पढ्नुहुन्छ। अब म दर्शकहरूलाई जानकारी गराउँछु अबिरल किन र के कारणले हाम्रो स्टुडियोमा आज लाइभ आउनुभएको छ भनेर। अबिरलसँग एउटा अद्भुत क्षमता छ। अबिरलको आँखा बन्द गरिदिनु भयो भने छामेर सुनेर अबिरल अक्षरहरू पढ्न सक्नुहुनेछ, रङहरू भन्न सक्नुहुनेछ। मोबाइल फोन तपाईँले दिनुभयो भने त्यहाँ लेखिएका टेक्स्टहरू पढ्न सक्नुहुनेछ, त्यहाँ देखाएका तस्बिरहरू छामेर कसको तस्बिर हो, त्यो तस्बिरमा भएका व्यक्तिको लुगा कुन कलरको छ सबै भन्न सक्नुहुनेछ।
त्यस्तो
यो अद्भुत क्षमता भएका यी बालकको क्षमता तपाईँहरू समक्ष राखेर उनलाई संसारभरि नै लोकप्रिय बनाउन सकिन्छ होला।
गेट रवि दाई गेट।
यस्ता अद्भुत क्षमता भएका बालक हाम्रो देशमा छन् भन्ने जानकारी गराउनको निमित्त आज 250 एपिसोडको अवसर पारेर अबिरललाई स्टुडियोमा बोलाएका छौँ। अबिरल, मैले अहिले भनेको सबै चिज गर्न सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त, आँखै बन्द नहेरीकन।
आँखा बन्द नगरिकन।
आँखा नहेरीकन मैले तपाईँलाई आँखा बन्द गरेपछि तपाईँले मैले भनेको सब गर्नुहुन्छ नि, पढ्नुहुन्छ, के लेखेको सबै थाहा हुन्छ।
हजुर हजुर हजुर।
ल म एक दुईवटा कुराहरू भन्छु तपाईँलाई, अनि पहिला सबभन्दा पहिला आँखा बन्द गर्छु है तपाईँको। ल उतापट्टि फर्किनुहोस् अलिकति है, छल्न पाइँदैन नि है, राम्रो।
ल अलि बेस टाइट गरिदिनुहोस्।
ल टाइट तपाईँले पहिला गर्नुहोस्, त्यसपछि म तपाईँलाई टाइट गर्छु। म अर्को तरिकाबाट पनि हेर्छु, तपाईँले नदेखेको केही नदेखिएको म मेक स्योर गर्न चाहन्छु। म सबभन्दा पहिला तपाईँको लागि मैले केही चिज तयार पारेको छु। सबभन्दा पहिला म तपाईँलाई केही पढ्न भनेर भन्न चाहन्छु। त्योभन्दा पहिला म केही तपाईँ रङहरू चिन्नुहुन्छ है, कुन रङ हो थाहा हुन्छ।
हजुर,
मसँग यो पकेट स्क्वायर एक दुईवटा राखेको छु, कुन रङको हो तपाईँले देख्नुभएको छैन भन्ने कुरा म दर्शकहरूलाई मेक स्योर गराउन चाहन्छु। उहाँले केही पनि देख्नुभएको छैन।
रवि दाई सब तयारी गरेर आउनुभएछ नि त भने
सबभन्दा पहिला मलाई दर्शकहरूलाई यो कुन रङको हो यो भन्नुहोस्, म यहाँ दिन्छु तपाईँलाई, यसको रङ भन्नुहोस्।
ब्लू कलर छ,
ब्लू कलर, एक्ज्याक्टली ठ्याक्कै भन्नुभएको छ। यो कुन कलरको छ?
कसरी थाहा पाउनु सक्छ होला है?
पहेँलो।
म पनि तयार ट्राई गर्नु पऱ्यो।
पहेँलो कलर, एक्ज्याक्टली ठ्याक्कै मिल्यो। म अर्को कलर भन्दा म अब अक्षर पढ्नतिर लैजान्छु।
हामीले त सबै सेम जस्तो लाग्छ।
म तपाईँलाई एउटा अक्षर देखाउँछु, त्यो अक्षर तपाईँले पढ्नुहोला। त्यसलाई म अझ अर्को एउटा मैले अलिकति तयारी गरेको छु, तपाईँलाई थाहा नदिकन तपाईँलाई झुक्क्याउने कोसिस गर्छु है त।
तपाईँहरू सक्नुहुन्छ?
हजुर
पत्याउँदैन म, कसैले सक्छ जस्तो लाग्दैन।
म तपाईँलाई कसरी दिउँ, हातमा राखिदिउँ,
हजुर, मेरो औँला त्यहाँ लैदिनुहोस्।
औँला त्यहाँ राखिदिउँ। सबभन्दा माथि यहाँ यो लाइन हो, यहाँनिर मैले सुरु गरेँ, तलको पर्दैन, त्यो लाइनबाट सुरु गर्नुहोस्।
यहाँबाट
थाहा पाउनुभयो?
क्या क्युट औँठी लगाएको रहेछ भाइ।
पढ्नुहोस्।
भूकम्प पीडितको
छामेर पत्ता लगाउने, छामेर।
घर
हजुर,
कहिले बन्छ सरकार?
ड्याम गुड यार, जिनियस, my God,
भूकम्प पीडितको घर कहिले बन्छ सरकार, ठिक पढ्नुभयो तपाईँले, हामीले लेखेका थियौँ। अब त्योभन्दा तल मैले अर्को लाइन पनि लेखेको छु, एकचोटि त्यसलाई पनि छुनुहोस् त। त्यसभन्दा तल यो
बुढी औँला।
लाइन पढ्नुहोस् है त। अद्भुत क्षमता छ।
दैविक शक्ति होला यार,
म यस
आज
त्यस्तो त कहाँ हुन्छ र।
दर्शकहरूलाई अझ होस्, म यसरी छेकी पनि दिन्छु उहाँको अनुहार तथा कि। हजुर भन्नुहोस्।
सिधा कुरा जनतासँगको 250 भाग।
My God,
आज सिधा कुरा जनतासँगको 250 भाग हो, सही भन्नुभयो।
पागल हो नि चाहिँ यस्तो कुरा
अर्को तपाईँले यो रङ पनि, रङ त भनिहाल्नुभयो तपाईँले मैले थाहा पाएअनुसार मसँग म वालेटबाट पैसा निकाल्छु र तपाईँलाई म नोट देखाउँछु, त्यो नोटको तपाईँले नम्बर भन्नुहुन्छ छामेर भन्ने सुनेको छु।
भगवान्ले दिन्छ कि केही न केही चिज चाहिँ सबैलाई दिएको हुन्छ है।
मसँग यहाँ 1000को नोट छ, म तपाईँलाई दिन्छु यो 1000को नोट।
पैसा पनि चिन्ने
म यहाँनिर यो नोट देखाएको छु। नोटको नम्बर अहिले उहाँलाई थाहा छैन, हेर्ने दर्शकहरूलाई एकैछिनमा देखाउँछु। यो नम्बर याद गर्नुहोला, यो नम्बर यही नम्बर हो कि होइन अब उहाँले पत्ता लगाउनुहुनेछ।
684052
यो नोटको नम्बर पत्ता लगाउनु होला।
684052।
दिनुहोस्, यहाँ छ
हजुर,
कसरी
7
थाहा पाउने होला है?
8 7 8
छुँदा थाहा हुन्छ त। हाम्रो पनि खास त्यस्तो कास त्यस्तो छाला बनाइदिएको भए यार,
4 7 5 2।
वाह, 7 8 7 8 4 7 5 2 ठ्याक्कै मिलाउनु भएको छ। कसरी थाहा हुन्छ तपाईँलाई यो छामेर कसरी थाहा हुन्छ? यसमा त्यस्तो त केही पनि हुँदैन अथवा यसमा त्यस्तो प्रिन्टेड केही हुन्न, कसरी थाहा पाउनुहुन्छ तपाईँले यस्तो कुरा? कसरी थाहा हुन्छ तपाईँलाई?
हामीलाई सेन्स आउँछ।
त्यस्तो सेन्स हामीलाई पनि दिएको भए यार।
कसरी थाहा पाउनुभयो?
हामीले
म एकछिन तपाईँको आँखा अझै बन्दै राख्छु है, अझै बाँकी छ तपाईँसँग, क्या अझै केही कुरा सोध्न बाँकी छ। तपाईँ यो अद्भुत दर्शकहरू, अद्भुत क्षमता उहाँको हो, यो सामान्य क्षमता होइन। त्यस कारणले पनि आज कार्यक्रमको विशेष अवसर पाएर उहाँलाई हामीले प्रस्तुत गरेका छौँ। धेरै क्षमतावान मानिसहरू संसारमा छन्। कति वर्षको हुनुभयो तपाईँ भन्नुभयो अबिरल?
11 वर्ष।
11 वर्षको नेपाली केटो बालक जोसँग अद्भुत क्षमता छ, नहेरीकनै सुनेर छामेर उहाँले पढिदिनु भएको छ।
ग्रेट जब रवि दाई, ग्रेट जब। यस्तो जिनियसहरूलाई त ल्याउनुपर्छ अगाडि इन फ्रन्टमा।
यो अत्यन्त अद्भुत विषय हो। अब म तपाईँलाई म केही चिज देखाउन चाहन्छु।
गड, नेपालमा नि यस्तो बच्चाहरू छ है।
तपाईँ फोन छामेर तस्बिर पनि पत्ता लगाउनुहुन्छ भन्ने थाहा पाएको छु, कसको फोटो हो भन्ने थाहा पाउनुहुन्छ भन्ने मैले थाहा पाएको छु। त्योभन्दा पहिला अनि तपाईँलाई सदरमुकामहरू पनि थाहा छ अरे, सबै जिल्लाका सदरमुकामहरू थाहा छ अरे। म एक दुईवटा सोधौँ, तपाईँ सामान्य ज्ञानमा पनि अब्बल हुनुहुन्छ अरे।
हजुर हजुर, सोध्नु।
जुम्लाको सदरमुकाम?
जुम्लाको खलङ्गा,
हजुर। डोल्पाको?
डोल्पाको रोक्नु, डोल्पाको रोक्नु, डोल्पाको दुनै।
दुनै, ठिक छ। अरू पनि तपाईँलाई आउँछ भन्ने मैले बुझेको छु। यो सामान्य ज्ञानको कुरा भइहाल्यो। अब म तपाईँलाई केही तस्बिरहरू देखाउँछु। म क्रमैसँग मैले ती तस्बिरहरू मैले अनुरोध गरेको छु हाम्रो टिमका साथीहरूलाई टेलिभिजनमा हेर्ने दर्शकहरूका लागि पनि देखाइदिनुहोस् भनेर। म तपाईँलाई तस्बिरहरू मेरो मोबाइलमा देखाउँछु र यो मोबाइलमा राखेको तस्बिर कसको तस्बिर हो उहाँले दर्शकहरू उहाँले छामेर नै म यो अहिले उहाँले छामेर पत्ता लगाउनुहुन्छ। यो तस्बिर छामेर उहाँले पत्ता लगाउनुहुन्छ र त्यति मात्र होइन, उहाँले लगाएको लुगा, महिला पुरुष सबै पत्ता लगाउनुहुन्छ भन्ने जानकारी मैले पाएको छु।
सन्दीप लामिछाने, सन्दीप लामिछाने।
यो तस्बिर मैले यहाँ देखाएको छु। अब यो तस्बिर कसको हो उहाँले मेरो मोबाइल छामेर पत्ता लगाउनुहुन्छ। यहाँ मैले एउटा तस्बिर राखेको छु, यो पाउनुहोस् है, तर अरूतिर जान्छ होला भनेर मैले समाएर राख्दैछु। म अलिकति क्लोज गरिदिन्छु स्मार्टफोनलाई समस्या। हजुर, ल हेर्नु होला, पत्ता लगाउनुहोस्।
खै हाम्रो त छाम्दा हामीलाई त, खै त हामीलाई छाम्दा त हामीलाई त थाहा हुन्न त, कसरी थाहा पाउने हो?
खै
सुन्दो पो रहेछ यार।
निलो कलरको कपडा छ, रातो छ,
हजुर, तपाईँले गेमहरू हेर्नुहुन्न होला,
त्यति हेर्दैन।
त्यही भएर नचिन्नु भएको हो। त्यसो भए तपाईँलाई म अर्को कपडा तपाईँले कलर अत्याधिक जान्नुभएको छ, म अर्को दिन्छु, पक्नुहोस् है त। अर्को तस्बिर म यो तस्बिर मैले उहाँलाई कुन देखाएको छु, दर्शकहरूको लागि मैले स्क्रिनमा राख्न अनुरोध गर्न चाहन्छु। यो तस्बिर पत्ता लगाउनुहोस्।
राजेश हमालको।
वाह, तपाईँले ठ्याक्कै बनाउनु भयो।
यस्तो होला है
त्योभन्दा अगाडि मैले सन्दीप लामिछानेको देखाएको थिएँ, तपाईँले नाम थाहा नपाउनु भएको हो। कलर त तपाईँले भन्नुभयो। अब म तपाईँलाई अर्को तस्बिर देखाउँछु। मैले अर्को तस्बिर यो राखेको छु र यो उहाँलाई चिनाउनको लागि म उहाँलाई दिन्छु यो फोन, उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न।
सम्माननीय प्रधानमन्त्रीज्यूको है।
अब तपाईँको लागि म अर्को तस्बिर छाम्नुहोस् त, पर्नुहोस्, म अलिकति अगाडि क्लोज गरिदिन्छु। म उहाँले देख्नुभएको छैन भन्ने कुरा मेक स्योर पनि गर्न चाहन्छु।
म होइन है, म त होइन
चस्मा लाउनु छ,
हजुर,
है।
टोपी लाउनु छ,
टोपी कुन रङको टोपी हो?
कालो,
कालो रङको टोपी। हजुर, वाह दर्शकहरू,
केपी ओली।
कसरी हुन्छ यस्तो हुन्छ?
यो अजीब साँच्चै नै छक्क पर्ने कुरा छ।
तपाईँहरूलाई यस्तो लाग्छ?
यो सुन्ने बित्तिकै मैले आज उहाँलाई कार्यक्रममा बोलाएको छु।
I don't think so है।
अब म एक दुईवटा अरू पनि देखाउँछु तपाईँलाई।
अब मैले देखाउने तस्बिर तपाईँलाई यो छ। दर्शकहरू पक्कै पनि तपाईँहरूलाई रमाइलो भइरहेको छ होला, अथवा यसलाई तपाईँले आजको यो प्रोग्रामलाई इन्जोय गरिरहनु भएको छ भन्ने मैले सोचेको छु।
रमाइलो नि यो त, तपाईँले एकदम राम्रो काम गर्नुभयो।
यो तस्बिर देखाउँदैछु म उहाँलाई र अब उहाँले छामेर भन्नुहुनेछ। हेरौँ, कोसिस गरौँ। ल, यो तस्बिर मैले तपाईँको समक्ष राखेको छु। अब यसलाई छामेर भन्नु होला।
कता यहाँ?
यहाँ छ, हजुर, पुरै छाम्नु होला है।
ल,
भन्नुहोस् है यो फोन। हजुर, एकै सेकेन्ड, यो स्मार्टफोनले अलिकति समस्या दिन्छ कहिलेकाहीँ, त्यही भएर मैले टच गरिदिइरहेको छु।
दुर्वा सुन्तली।
ड्याम यार, कसरी हुन्छ यस्तो?
धुर्वे सुन्तली ठ्याक्कै मिलाउनु भयो तपाईँले। दर्शकहरू, तपाईँहरूलाई लाग्ला कहीँ कतै देखेको हो कि भन्ने लाग्ला, त्यो भ्रम पुरै हटाइदिनुहोस्, कहीँ कतै नराख्नु होला। उहाँले देख्ने कुनै सम्भावना छैन, कुनै गुन्जायस छैन। अब म तपाईँलाई अर्को एउटा तस्बिर, एक दुईवटा तस्बिर बाँकी छन् दर्शकहरूको लागि। मैले अर्को तस्बिर तपाईँको लागि राखेको छु। तपाईँको टाउको उता फर्काउनु होला है, कति दर्शकहरूलाई यो होला कि कतै देखिरहेको त छैन भन्ने पर्ला, दर्शकहरूलाई धेरै विश्वास दिलाउनलाई। अब म अर्को तस्बिर तपाईँलाई देखाउँछु। यहाँ उहाँले छाम्नु मात्र भयो, कहीँ कतै पनि रुमालबाट देखिएको छ कि छैन भन्ने कुनै शङ्का नगर्न दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। पुरै उहाँले छामिरहनु भएको छ।
सेतो कलरको कपडा छ,
हजुर,
निलो पनि छ। फुटबल प्लेयर हो। को रोक्ने?
सुनेर मान्छे पत्ता लगाइदिने भयो ब्रदरहरू यार।
फुटबल प्लेयर हो, को रोक्ने?
भन्नुहोस् भन्नुहोस्, उता गयो, म देखाउँछु, फेरि देखाउँछु, भनिहाल्नुहोस् भनिहाल्नुहोस्, तपाईँ एकदम नजिक हुनुहुन्छ।
फुटबल प्लेयर
रवि दाई, यसलाई त गिनिज, यो बाबुलाई त गिनिज वर्ल्ड रेकर्डमा लैजानुपर्छ।
नाम बिर्सनु भएको हो?
कपाल छ, नाम थाहा भएन।
मेसी फुटबल प्लेयर तपाईँले मिलाउनु भयो, निलो र सेतो कपडा मिलाउनु भयो।
मेस्सी।
अब म तपाईँलाई अर्को एउटा, मसँग एक दुईवटा अझै बाँकी छन्।
कसरी पोसिबल हुन्छ यस्तो कुरा?
अलिकति यो तस्बिर म देखाउन गइरहेको छु उहाँलाई। अब तपाईँ पत्ता लगाउनुहोस्, मसँग यसपछि अर्को एउटा मात्र बाँकी छ है त।
दिपक दाईको
ल, यो तस्बिर पत्ता लगाउनुहोस्।
भनिदेऊ भा, भनिदेऊ।
मोबाइलमा हेरेर, सुनेर, छामेर, अद्भुत प्रतिभा हो यो, सामान्य विषय पक्कै।
टोपी छ, चस्मा छ, छक्का पन्जामा त राजाको छक्का पन्जा एकमा
हजुर,
नाम थाहा छैन, सब चेन्ज यार।
त राजा भनेर।
दीपक राजगिरी, नाम दाजु दीपक राजगिरी।
हजुर, दीपक राजगिरी।
अब तपाईँलाई म एउटा मात्र चिज देखाउँछु है त। अब अन्तिम एउटा हेरौँ। अब यो एउटा फोटो म तपाईँलाई देखाउँछु, अनि त्यसपछि अरू तपाईँको क्षमताबारे अलिकति जानकारी दिन्छु म है त। यो फोटो देखाउँदैछु, अब बताउनुहोस्, टच गर्नुहोस् र बताउनुहोस्।
दाजु लास्ट ह्यान्डसम क्या है, रवि दाई ह्यान्डसम हो क्या ह्यान्डसम?
हजुरको फोटो।
मेरो फोटो एकदमै राम्रो छ, तपाईँले भन्नुभयो सबै चिज। दर्शकहरू, यो अद्भुत क्षमता हामीले देखेपछि दर्शकहरू समक्ष बाँड्ने विचार गरेका छौँ। मोबाइलको स्क्रिनमा हेरेर के छ भन्ने कुरा थाहा पाउनु र अर्को पनि म देखाउन चाहन्छु। मोबाइलको स्क्रिनमा उहाँले अर्को पनि कुरा पत्ता लगाउनुहुन्छ। यो मोबाइलको स्क्रिनमा अहिले के देखिएको छ तपाईँले छाम्न सक्नुहुन्छ। जस्तो यो मेरो मोबाइलमा अहिले जुन अङ्क देखिएको छ त्यो अङ्क म यहाँ देखाउँछु, उहाँले यो अङ्क पनि बताइदिनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, यो मोबाइलमा देखिएको यो अङ्क अब छामेर बताउनुहोस् न। पक्नुहोस् है, माथिको,
अच्छा,
हजुर,
बुढी औँलाले छामेर थाहा पाउने रहेछ है।
एकछिन गयो फेरि है। ल छाम्नुहोस् त,
के होला है साथी हो, प्र्याक्टिस हो
2
हजुर
कि
1
हजुर, पक्नुहोस् है।
जिनियस अटोमेटिकली जन्मिँदै यस्तो सेन्स लिएर आएको हो कि?
3 4।
2134, 9 बजेर 34 मिनट गएको, अहिले भर्खरै 35 भयो। उहाँले छाम्दा 21:34 थियो, अहिले 35 भयो। अद्भुत क्षमता छ तपाईँको, अद्भुत क्षमता छ। म तपाईँलाई दर्शकहरूलाई जानकारी गराउन चाहन्छु कि यस्ता क्षमतावान मानिसहरू छन् जसको बारेमा दर्शकहरूलाई जानकारी होस् भनेर आज हामीले यो कार्यक्रममा गरेको।
अद्भुत नै हो रवि दाई।
अब म तपाईँको पट्टी खोलिदिन्छु, तपाईँलाई धेरै बेर मैले अँध्यारोमा राखेँ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको यो प्रतिभाको उचित कदर होस्, उचित मूल्याङ्कन होस् भन्नको लागि आज कार्यक्रममा मैले ल्याएको छु। यो कसरी थाहा पाउनुभयो तपाईँले?
एकचोटि आँखा पनि फट्ट हान्नु जस्तो खुल्ला नखोलेर
कहाँबाट सिक्नुभयो, कहाँबाट थाहा पाउनुभयो? सुनेर, छामेर, तस्बिर मोबाइलमा हेरेर कसरी थाहा पाउनुभयो तपाईँले?
त हामीलाई सेन्स आउँछ, हामीले धेरै कन्सन्ट्रेट हुनुपर्छ, बढी धेरै चाहिँ सोच्नु हुँदैन, कन्सन्ट्रेट भएर भन्नुपर्छ, सेन्स लगाउनुपर्छ।
हे भगवान्, हामीलाई पनि त्यस्तै देऊ न कन्सन्ट्रेसन, त्यस्तो सेन्स देऊ न।
बाफ रे बाफ, यत्रो सेन्स लगाउने भने त सानो कुरा होइन नि त, यो धेरै ठुलो कुरा हो। अनि तपाईँ त कविता पनि असाध्यै राम्रो वाचन गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले। अब जाँदा जाँदै एउटा कविता पनि सुनाइदिनुहोस् न त।
छोटो सामकी।
ल सुनाउनुहोस् न, लामो समय सकियो भने म तपाईँलाई भन्छु।
डाँडा काँडा चहुर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले, डाकी मौरी मधुर रसमा लेक पाक्यो गुएली, गोठालाले बन बन डुले, हाल्न थाल्यो सुसेली, लाउ कानैतिर भने टिपिन गुर्सिनीले गुराँस,
भगवान् यस्तो क्षमता भएको मानिसहरू जन्मिन्छन् है।
नेवारनीले मधुसुमनले जल्दी इनकेस पास।
कास हाम्रो सरकारले अरू देशहरूको जस्तै
हस्, धन्यवाद तपाईँलाई, समय सकियो, फेरि सुन्छु। र दर्शकहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु कि आदरणीय दर्शक महानुभावहरू, यो क्षमता सामान्य क्षमता होइन।
उनीहरूलाई अवसर दिने भयो भने, संरक्षण गर्ने हो भने है।
नेपालका यी बालकको यो अद्भुत क्षमता सबैलाई थाहा होस् र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र उहाँको यो क्षमताको सही पहिचान गरेर सम्बन्धित निकायले, राज्यले उहाँको क्षमताको भरपूर फाइदा उठायोस्। यो मुलुकले नै यो अद्भुत क्षमताको फाइदा उठाउन सक्छ र यो क्षमतालाई अझै विकास गर्नको निमित्त उहाँ जस्ता प्रतिभाहरूको संरक्षण गरोस् भन्नका लागि र हाम्रो कार्यक्रमको 250औं भाग भएका कारणले गर्दा आज अबिरल पोखरेललाई कार्यक्रममा ल्यायौँ र अलिकति फरक भए पनि नयाँ स्वाद कार्यक्रममा दिने कोसिस गऱ्यौँ। अबिरल पोखरेलजी, तपाईँ भाइ, तपाईँको एकदमै राम्रो भविष्य छ, उज्जवल होस् भन्ने म कामना गर्न चाहन्छु। आफ्नो क्षमतालाई अझै बढी बढाउनु होला, प्र्याक्टिस गर्नुहोला, सबैतिर नेपालको नाम फैलाउनु होला। तपाईँलाई मेरो धेरै धेरै शुभकामना छ।
रवि दाईलाई पनि